नमस्ते सम्पूर्णलाई। म नेता पनि होइन, कार्यकर्ता पनि होइन, म एउटा स्वतन्त्र नेपाली हो। र मेरो जति मैले ऊ हाल्छु, फर्स्ट कमेन्ट मेरो सँगै पढेको साथीले गर्नुहुन्छ कि अब कहिले चाहिँ तिमीलाई निको हुन्छ, कहिले हस्पिटल लाने, हर कुरा मैले लेखेको स्टार्टर उसले गलत तरिकाले बयान गरिरहेको हुन्छ। त्यो गर्नु पनि पर्छ, किनकि सोचाइ उसको त्यो छ भने उसको सोचाइ मेरो सोचाइमा अलग अलग हुन्छ। उसले भन्न पाउँछ, उसको राइट हो, म उसलाई रोक्दिनँ। अझ लेख्दा हुन्छ, मलाई केही पनि फरक पर्दैन। र सुदन गुरुङ कता हुनुहुन्छ खोइ अहिले? के अरे यो भिडियो हेर्नुहोस् है, मैले भिडियो राखिदिएको छु लास्टमा। हेर्नु, राजनीति भनेको कुनै खेलाउना होइन कि अहिले तँलाई कुर्सीमा राख्ने अहिले निकाल्ने भन्ने खालको चाहिँ हुँदैन। यो यस्तो कुरा नगर्नु सुदनजी। र अर्को कुरा, अहिले जेनजीको आन्दोलन भयो, प्रधानमन्त्री जेनजीले चुन्यो, त्यो प्रधानमन्त्रीले कहिले जेनजीलाई सोध्यो अबको कुन कुन पोस्टमा को कोलाई नियुक्ति गर्ने? त्यतिखेर भाषण गरेको सुदन गुरुङ भाइ सरले नै हो कि हामीले भनेको मान्छेहरू ठाउँ ठाउँमा पुग्छ, खै त पुग्यो। अहिले प्रधानमन्त्रीले सबै कुरा, अर्थमन्त्री होइन, जलस्रोत तथा भौतिक मन्त्री सबै आफैले क्रेडिट गरेको छ, कसैले ऊ ल्याएछ, राय सल्लाह लिएको छ छैन नि। यही हो कि जुन ठाउँमा बस्ने मान्छेलाई ठिक मान्छेलाई राख्नुपर्छ भन्ने कारण हो। हाँस पनि उठ्छ नहाँसु भन्दा नि, ठिक ठाउँमा मान्छे जो बस्छ नि त्यही हो। एकचोटि राखेपछि उसको पावर हुन्छ। अहिले तपाईँलाई के अरे प्रधानमन्त्री भेट्नलाई पनि पर्मिसन चाहिन्छ, थाहा छ सुदनजी? अनि तपाईँलाई हतपतै छिर्नु दिँदैन। त्यो ठाउँमा लगाइराखेर त तपाईँले हो जेनजीको नाम गर्ने, तपाईँले उमेर पनि के अरे बालेन शाहभन्दा जेठो मान्छे, तपाईँ जेनजी पनि होइन, तपाईँले लिड गर्नुभयो त्यो अलग कुरा हो। हामी नेपालीको प्रचार पनि भयो, त्यो पनि राम्रो कुरा हो। तर पावरमा पुगेपछि अब तपाईँले भन्नुहोस्, भोलि सडकमा उठ्नुहोस्, तपाईँ आत्महत्या गर्नुहोस्, त्यो प्रधानमन्त्रीले तपाईँको नाममा तपाईँले राजीनामा दे भन्दाखेरि दिन्छ होइन? जुन यो सोचेको थियो त्यसमा पानी फेरिदिनु हो, त्यो त अलग कुरा हो। तर यो आन्दोलनमा घाइते भएका, शहीद भएका, जुन शहीदका रगतले नै तपाईँलाई सराप छ। तपाईँले जस्तो कि त्यो शहीदहरूलाई पनि तपाईँले अहिलेसम्म शहीद घोषणा गर्न सक्नुभएको छैन। आज 8-9 दिन भइसक्यो लास होइन बसिरहेको, त्यसलाई दाह संस्कार गर्न पाएको छैनन्। कतिले कतिले गरे, कतिले गरेका छैनन् होइन, आशा राखिरहेको छन् तर न्याय पाएन। शहीदको रगतले न्याय पाएन, शहीदको भावनाले न्याय पाएन र शहीदको लासलेसम्म न्याय पाएको छैन, किन जल्नु पाएको छैन। त्यही भएर लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ दुई बल्ट्याङ भन्ने जस्तै भएको छ। तपाईँहरूको के त्यो अनलाइन मिटिङ कतिजना छ त्यहाँ? 5,000 10,000, ल तिनीहरूले एन्सर दिनु यहाँनिर। सुशीला कार्की सुशीला कार्की भनेर कतिले भोटिङ गरेको, भोटिङ गर्नेलाई पनि एन्सर दिनु लाउनु पऱ्यो यहाँनिर। त्यो मिटिङ बस्नेहरू सबै त्यो बकमासहरू तिमीहरू जेनजीको नाममा ठुला ठुला कुरा गर्ने, ठुला ठुला अरूलाई हेप्ने पेल्ने होइन, तिमीहरू नै होइन। जेनजीको नाममा आतङ्क फैलाउने पनि तिमीहरू नै हो। जो स्वतन्त्र जेनजीहरू छ नि उनीहरूलाई सोधेको छ, उनीहरूको राय सल्लाह सोधेको छ, उनीहरूको माग के हो थाहा छ? जेनजीको दुईवटा मात्र माग छ, त्यो पछि म भनौँला, त्योभन्दा ज्यादा छैन। हो, त्यही मागलाई अबको संविधानमा संशोधन गर्नुपर्ने हो र त्यो राज्यलाई अगाडि बढाउने हो। त्यति पनि बुझ्दैन। तिमीहरूको अनलाइन मिटिङ खोइ बसेको आज? अस्ति त खुब क्यार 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 गरिरहेको थियो नि, कता विदेशतिर कता कताबाट पनि होइन, सुनेको थिएँ मैले, सुनिरहन्थेँ कि त्यो मिटिङमा। यस्तो बकमास खेलहरू नखेल तिमीहरूले, शहीदहरूको छातीमाथि लात नहान, घाइते जेनजीहरूको भावनासँग नखेल तिमीहरू। अहिले घाइते लगायत शहीदहरूको उहरूले मन्त्रीलाई भेट्न पाउँदैन। राति राति 10 बजे 8 बजे राति होइन मन्त्री क्वार्टर पुगेको छन्, खोइ त न्याय पाएको? तिमीहरूलाई त धिक्कार छु म, सबभन्दा सुदन गुरुङलाई त म धिक्कार छु, तिमी लिड गर्नुको लायक छैन। त्यतिखेर के भनेको थियो प्रेस कन्फरेन्समा होइन, रिपोर्टिङ क्लबमा भन्ने जस्तो सजिलो हुन्छ? अहिले तिमीहरूको त्यो अनलाइन मिटिङमा के के भनेको थियो भन्ने जस्तो सजिलो हुन्छ? लु तिमीहरूलाई त मैले सबैको भन्यो भने सबै अगाडि आएर यहाँनिर मेरो एन्सर दिनुपर्छ, मेरो मात्र होइन सबैको एन्सर दिनुपर्छ। 5,000 र 10,000ले त एउटा वडामा ऊ पनि के अरे अध्यक्ष पनि लड्न पाउँदैन भोटिङले, बुझ्यो? जो म गर्छु भनेर आउने उसको सपोर्टर थाहा छ तिमीलाई कति छ? देशदेखि विदेशसम्म हेर।
10 लाख 12 लाख जनताहरूले उ गर्छ, उसलाई सपोर्टिङ गर्छ। नेपालको मात्र नभएर विदेशीहरूले पनि सपोर्ट गर्छ उसलाई। त्यस्तो क्यारेक्टर भएको मान्छे हो। कुन मान्छेले राख्नुपर्छ थाहा छैन। बालेन शाहलाई पछि रह्यो त हर्क साम्पाङ राख्यो। कुलमान घिसिङ आयो, कुलमान घिसिङले कस्तो गर्यो अहिले? उसलाई मन्त्री पायो, खुर्क गरेर मन्त्री पोस्टमा बस्यो। हो, काम राम्रो गर्छ, तर सोच्नुपर्छ नि। सबले लात हान्छ। र अहिले पार्टीहरूको मान्छे जो जसलाई तिमीले नोक्सान पुऱ्याएको छ यो आन्दोलनले, सबैजना सबै ठाउँबाट उठेको छ। र साथै तिमीले पनि कमेन्ट गरिरहेको छ नि, त्यो हेर सबै ठाउँ किन राजनीति चलिरहेको छ। आउने फेरि पार्टीकै मान्छे आउने हो। युवाहरूको लडाइँमा वृद्धलाई किन ऊ गर्यो, प्रधानमन्त्री बनायो? कि त युवै बन्नुपर्छ कि जेनजीबाटै जानुपर्छ एकजना। अहिले त्यही जेनजीलाई पनि भित्र जानु पाएको छैन, उनीहरूको कुरा सुनेको छैन। सुदम गुरुङ भाइ, तिमीले सबभन्दा ठुलो गल्ती गर्यौ यस ठाउँमा। तिमीले कोहीसँग राय सल्लाह नलिकन आफै अगाडि बढ्यौ र ती सुनसँगै जोडेर आएको त्यो 10,000 त्यो अनलाइनमा जोडेर आएको त्यो जेनजी जेनजी भन्नेहरू छ नि, प्याट प्याट बोल्ने, तिमीहरूले खेलवाड गर्यो सबैसँग। तिमीलाई त गाली शब्द बोल्न मन लागेको छ, मेरो मनभरि गाली आएको छ। ठुक्क तिमीहरू।
आफ्नै भुवाइमा जान्थ्यो नि।
अस्पतालले आफ्नो बच्चा जित्यो अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
7 वर्षको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु। यङ जेनेरेसन मरेर बसिरहेको छ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जाँदैछन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के, उखान त्यतिकै बनाएको होइन रहेछ के।
म एउटा के भन्नु, दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन?
छोराछोरी छैन।
आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई गुवाउने, कसलाई के भन्न जाने? हिजोसम्म तपाईँ हामी
तपाईँले ए बुढीको खुट्टामा ढोग्नु भएन।
एकछिन आउँछु भनेर भन्यो भने न आज फेरि के र कहाँ राजनीति के खेलाइरहेको छ क्या यहाँ?
यो मुला लास बनाएर कस्तो भइसक्यो?
यसरी रगतमाथि झन्डा हाल्नु यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकर्ता मैले चलाएको साथीहरू, मैले त्यही भनेको, कुनै पनि दलालहरू
सबै देशको नेपालीहरू आउँछन्, यहाँ लासहरू हेर्न आउँछन्।
रगतमाथि खेल्न
हामीले कस्तो घटियाहरूलाई मन्त्री भएको 3 मिनट भएको छैन, टाउको यसरी हेर्नु, साइन गर्न पनि नआइदिने।
चाहिँ कसैले पनि
गाडी उता उताबाट झन् गाडीबाट चढ्दै
मुद्दाहरू शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामी अगाडि
हाम्रो जनसङ्ख्या थोरै, हामी अहिले
भीख माग्न हो,
भीख माग्न, हाम्रो अधिकार माग्न हो यहाँ। देशको लागि
मानव अधिकार कहाँ हो?
मानव अधिकार कहाँ गयो?
मानव अधिकार हनन गरिदिने।
सरकारले न्याय दिँदामा हामी भिख माग्छौँ।
आन्दोलनको संयोजकको साथीहरू हेर्नु, आन्दोलनको सहजकर्ताको रूपमा मैले लडेको युद्ध अनि त्यहाँबाट एउटा संस्थाले हाइज्याक गरेर भित्रबाट दलालहरू घुसाएर कोर्डिनेसन गर्यो। यो कुरा बुझ्नु पऱ्यो कि बुझ्नु पऱ्यो कि नै?
यिनीहरूलाई यता लड्नु गाडी आयो किन भने
हान्नु हान्नु
त्यही त हाम्रो
साथीहरू रगतमाथि को चाहिँ सपोर्ट छ? को चाहिँ सपोर्ट छ तपाईँहरूको? म मात्रै हो, म मात्रै हो तपाईँहरूको सपोर्ट,
तपाईँ होइन, म मात्र नभन्नु न, म ब्रदर, म मात्र नभन्नु न, मरेको मान्छे सबै छौँ हामी, सबै छौँ।
उता उता साइडतिर जानुहोस् है, साइडतिर गाडी जाने बाटो।
प्रदर्शनकारी जो मृतक परिवारका आफन्त, मृतक परिवारका मान्छेहरू
अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो, सबसे पावरफुल हो। कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर
यसरी घर घर गएर लगाएर
पेपर बोलिरहेको छ कि अझ पेपर पनि बोलिरहेको छ।
अब कति बजे 10 बज्छ, आमा बाउलाई बत्ती निभाएर धपाएको दाइ भित्रबाट
5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
पेपर पनि बोलिरहेको छ कि स्टिल पेपर बोल्दा बोल्दाखेरि पनि
देख्न सक्नुहुन्छ होइन। यति बेला यो जुन चाहिँ जेएनजी टिमका संयोजकहरू, जुन लिडरहरूलाई अथवा स्वयंसेवक भोलिन्टियरहरूलाई यति बेला यहाँबाट साइड लगाइएको अवस्था छ। यता बेला नेपाल प्रहरीले साइड लगाइएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यति बेला
अनिलो दाइ दोषी, अनिलो, त्यो ओम प्रकाश होइन।
यहाँ कसैको हाम्रो
मुद्दालाई हाइज्याक गर्ने होइन क्या।
सुन्नु, यो बालुवाटारको दृश्य हो। बालुवाटारको बाहिरपट्टि प्रधानमन्त्री निवास बालुवाटारको बाहिरपट्टिको दृश्य हो र यति बेला यहाँ जुन प्रदर्शनकारीहरूले नारा जुलुस गरे, प्रधानमन्त्रीको राजीनामा मागेपछि यति बेला यहाँ आर्मीलाई अलर्ट गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हात हतियारसहित आर्मी अलर्ट भएको छ यो बालुवाटार यो प्रधानमन्त्री निवास अगाडि। यतापट्टि भने यहाँ पीडितहरू हामीलाई न्याय चाहियो भनेर भनिराख्नु भएको छ भने यहाँ जेनजीहरू पनि यहाँनिर तित्तर बित्तर भएको अवस्था छ। यति बेला आर्मीको गाडी आएको छ भने यति बेला जेनजीहरूको गाडीलाई साइड लगाइएको छ। यो बालुवाटारको गेट अगाडि यति बेला मृतकको परिवारहरूले हामीलाई न्याय चाहियो भन्ने किसिमको नाराबाजी गरिरहँदा पनि यहाँ केही भएको अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ यो मध्यरातमा हामी यति बेला बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको यो दृश्य देखाइरहेका छौँ। यति बेला यहाँ प्रदर्शनकारी जुन चाहिँ मृतक परिवारले जुन किसिमको नाराबाजी गरेर यहाँ आन्दोलन गरिरहेको थियो भने अहिले यति बेला बालुवाटार गेटमा तपाईँ देख्न सक्नुहुन्छ यति बेला एकदम तैनात तारबार राखेर यसरी यहाँ जेनजीलाई पनि लखाट्ने तयारी र पीडितहरूलाई पनि न्याय नदिनको लागि यसरी यो किसिमको तयारी गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको दृश्य देखाइरहेका छौँ भने यिनीहरू यहाँ हामी नेपाली अथवा यहाँ पीडितहरू यसरी यहाँ गरिरहेको अवस्था छ। यो प्रधानमन्त्री अगाडि, यो प्रधानमन्त्री निवास अगाडि यो मैले लाइफमा पहिलोचोटि देख्दैछु यसरी सुरक्षा संयन्त्र अप्नाइएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै मात्रामा तारबारहरू लगाइएको छ भने यहाँ यो के हुन लागेको छ भन्ने कुरोहरू धेरैले प्रश्न गरिरहेका छन् दर्शकवृन्द। यो तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी यहाँ हेर्नुहोस् यो दृश्य तपाईँलाई हामी यो बालुवाटारको दृश्य देखाइरहेका छौँ। बालुवाटार अगाडि यति बेला अलर्ट सुरक्षा अप्नाइएको छ। यो दृश्य बालुवाटार अगाडिको दृश्य हो दर्शकवृन्द, यो दृश्य बालुवाटार अगाडिको दृश्य हो र यहाँ जुन किसिमले हामी नेपाली भनेर जुन संयोजक गरेर आन्दोलन जेनजीको संयोजक हामी नेपालीका लिडर सुदन गुरुङलाई समेत बाहिर निकालिएको अवस्था छ। यो मध्यराति हामी तपाईँलाई यो
मेरो भाइ मरेर पछि त मारा मलाई के हो यो?
एकदमै बाक्लो मात्रामा सयौंको सङ्ख्यामा प्रहरी यहाँ परिचालन गरिएको छ। यो बालुवाटार गेट अगाडि तपाईँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री निवास हो। यति बेला प्रधानमन्त्रीज्यू बेडमा ढल्किसक्नु भएको छ भन्ने कुरो आएको छ र यति बेला यसरी सुरक्षा अप्नाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर हाम्रो बच्चाहरूको लास ल्याएर यहाँ प्रदर्शन गर्छु भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामी नेपालीलाई पनि यति बेला किक आउट गरिएको अवस्था छ। यो दृश्य हामी तपाईँलाई बालुवाटार अगाडिपट्टिबाट यो दृश्य देखाइरहेका छौँ। यसरी तारबार लगाएर यति बेला रोक्ने कार्यक्रम भइरहेको छ।
आफ्नै भुवाइमा जान्थ्यो नि।
प्रोतालले आफ्नो बच्चा जित्यो अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
7 वर्षको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु।
तपाईँहरूले हटाउनुहोस् नहटाउनुहोस्, हाम्रो माग पुरा नहुन्जेल हामी यहीँ बस्छौँ।
यङ जेनेरेसन मरेर बसिरहेको छ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जानेछन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
यहीँ बस्छु म।
भाइ बहिनीहरू मरेको छ, तपाईँ हाँस्नु होइन है, प्लिज है, नहाँस्नुहोस् है।
यही ट्रेनिङ हो,
मेरो अगाडि होइन,
दाइ तपाईँको छोराछोरी छैन?
एकछिन म एउटा के भन्नु दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई गुवाने, कसलाई के भन्न जाने?
कस्तो गुवाने दाइ?
हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु एकछिन म हजुरले नै
तपाईँको त तपाईँले त्यही बुढीको खुट्टामा ढोग्नु भएन।
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गर्यो कि गरेनन्?
भन्नुभएको हो कि होइन दाइ, आउँछु भनेर भने हो नि न। आज फेरि के र कहाँ राजनीति के खेलाइरहेको छ क्या यहाँ?
अब हामीले योगदान गरेर यो सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
हामी त दङ्ग परिसक्यो त भइसक्यो। अब हाम्रो बच्चाले पाउने भयो, न्याय पाउने भयो भन्ने भइसक्यो होइन?
हामीले त ल ठिकै छ, हामीले सुजन दाई तपाईँलाई नै दिए ल ठिकै छ, ल जोसुको होस्, जेएनजी जेसुकै होस्, ल सुजन दाई अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरा भएको थियो।
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने के?
तपाईँको तपाईँलाई टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकेर हिँडे
हामीलाई अब फेरि टुकारो भयो कि
यो राष्ट्रले 7 घन्टा बेवारिसे छोड्दा यही राष्ट्रको लागि गोली हान्न बसेका छन् शहीदको परिवारलाई।
क्या त।
छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
आज 7 दिन भयो सुरुको दिन। अहिले मलाई के अनुभूति भइरहेको छ नि, सुरुमा जहाँ थियौँ नि
हिजो पोलिटिक्समा लानको लागि सत्ता पल्टाएर अर्को नयाँ सत्ता ल्याउँदा पनि यही अवस्था
हामी त्यहीँ आयौँ के उसमा छ के।
सुरुमा जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ के।
तपाईँको छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्ने, त्यो ठुस्स परेर होइन बस्नुहुन्थ्यो होला होइन? अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
कसैको त्यस्तै हुन्छ,
अहिले त छैन त, अहिले त छैन त। सुजन दाइ
यति बेला प्रदर्शन भइरहेको छ।
अहिलेका जेनजी भएका सबैले हाम्रो मौका दिएर हाम्रो लासमाथि खेलवाड गरेको छ। यसको दुर्पोर्ट हेर्नुपर्छ।
होइन, मन्त्री भएको 3 दाइ
हामी यहीँबाट हामीलाई हिजोसम्म नयाँ जेनजीले न्याय गर्छ भन्ने थियो, तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले गुहार्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामी पुरानो पार्टीको हामीलाई साथ दिनुहोस्, प्लिज, हामीलाई साथ दिनुहोस्।
भएको 3 मिनट भएको छैन, त्यही
हामीले न्याय पाएनौँ, हामीलाई पुरानो दल चाहियो,
भन्नुपर्छ, देख्छन् नि, लास देख्छन् नि, भन्नुपर्छ, यो पनि भन्नुपर्छ।
ल ल बोल्नु
प्लिज सुन्दिन्न, प्लिज सुन्दिन्न,
हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई भित्र जेनजीको टिमले नै घुमाएर ल्यायो हामीलाई। किन उहाँहरूको कब्जामा भएको ठाउँ उहाँहरूले प्रधानमन्त्री बनाउने,
सुन्नु न,
भन
सबै बनाउने।
प्लिज।
यही लाग्छन् सबले देख्छन्, सब नेपालले हेर्छ, विश्वले हेर्छ।
आदरणीय साथीहरू, हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू, शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
भइसक्यो त्यो सुजन यता बोलाउ यार,
हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
सबै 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 गाडी बोलाउनु, दाइलाई गाडी ल्याउनु न पहिला, सबै आउँछन्। ए 2 दिन बस्या खाने यार, 80 वर्षको गइसके।
होइन, यो आन्दोलनको नेतृत्व गर्दा हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्।
सबै सबै
त्यसो भएको कारणले म भन्न चाहन्छु,
अहिले अहिले यहीँ आउनुहुन्छ, यहीँ आउँछ, यहीँ आउँछ। गाडी बोलाउनु
यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री निवास बालुवाटार अगाडि यसरी जुन जेनजी आन्दोलनमा मृतक भएका परिवारले यसरी
म संयोजक यो आन्दोलनको म बोल्छु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
ल। बोल्नु।
देखिदिन्छु।